आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 2 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। हामी हरेक दिन तपाईमाझ देश तथा विदेशका मुख्य मुख्य खबर लिएर उपस्थित हुने गरेका छौं। आज पनि देश र विदेशमा भएका प्रमुख प्रमुख समाचारहरू तपाईमाझ जानकारी गराउनेछौं। आज शनिबारको दिन, आज 14 फेब्रुअरी फागुन कृष्ण द्वादशी, साथै शनि प्रदोष व्रत र आज प्रेम दिवस पनि मनाइँदैछ। यसलाई प्रणय दिवस पनि भनिन्छ, अर्थात् भ्यालेन्टाइन्स डे पनि हो। आज प्रत्येक वर्ष 14 फेब्रुअरीमा विश्वभर नै भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस मनाउने गरिन्छ। पछिल्लो समय भ्यालेन्टाइन्स डे विश्वभर पर्वकै रूपमा स्थापित भइसकेको छ। विशेष गरी युवा युवतीले उत्साहका साथ नेपालमा पनि भ्यालेन्टाइन्स डे मनाउने गरेका छन्। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा प्रणय दिवस मनाउन थालिएको विश्वास गरिन्छ। यो दिवस अहिले विश्वभर नै चर्चित रहेको छ। आज नेपालमा पनि यो दिवसलाई भव्यताका साथ मनाइँदैछ। यो जानकारी सँगसँगै आज चुनाव विशेष समाचार र देशभरका अन्य मुख्य मुख्य विषयका समाचार तपाईमाझ राख्नेछौँ। हजारौं समाचार मध्ये जनताले जान्नै पर्ने समाचार आज पनि हामी तपाईमाझ प्रस्तुत गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक गर्न नबिर्सिनुहोला। साथै तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नका लागि छेउमा देखाइएको बेल आइकनमा क्लिक गर्नुहोला र तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य बताउनुहोला। आउनुहोस् अब लागौं आजका मुख्य हेडलाइन्सतर्फ। फागुन 21 को चुनावलाई लक्षित गर्दै विभिन्न दलहरूले आश्वासन सहितका चुनावी घोषणा पत्र सार्वजनिक गर्दै आम जनता पार्टीले बेरोजगारलाई भत्ता दिने चुनावी घोषणा पत्र सार्वजनिक गर्दा विदेश जाने श्रमिकलाई निशुल्क भिजा र टिकट दिने जसपा नेपालको चुनावी घोषणा पत्र पनि सार्वजनिक। राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले तल्लो जात भन्ने शब्द बोलेपछि संसदमा नियमापत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा यसपटकको निर्वाचनमा मतदान मात्र नभई मत क्रान्ति गर्न आह्वान। झापाबाट त्रिभुवन विमानस्थल ओर्लिएका पूर्व राजा शाहलाई समर्थकले नारा जुलुस गर्दै निर्मल निवास पुर्याए। विमानस्थल परिसर अस्तव्यस्त, यात्रुलाई शास्ति। संखुवा सभाका कंग्रेस र एमाले नेताहरू रास्वपामा प्रवेश। जनयुद्धका चार भूमिगत सहयात्री एकै चुनावी मैदानमा। धर्म मासिनुमा नेता जत्तिकै जनता पनि दोषी भएको राप्रपा अध्यक्ष लिङ्देनको भनाई। निर्वाचनमा कृत्रिम अभाव र कालोबजारी रोक्ने केन्द्रीय अनुगमन समितिको निर्णय। 450 उम्मेद्वारले निर्वाचन प्रयोजनका लागि बैंक खाता खोले। झापाका एक दर्जन बढी उम्मेद्वार विरुद्ध उजुरी पर्यो। दृष्टिविहीन वा शारीरिक अशक्तता भएकालाई यसपटकको मतदानमा विशेष व्यवस्था। उम्मेद्वारलाई चुनावी खर्च पारदर्शी बनाउन कंग्रेसको निर्देशन। मलेसियामा कार्यरत 1 लाख भन्दा बढी नेपाली सुरक्षा गार्डको पीडा, महिनाको 30 दिन काम गर्दा पनि न्यूनतम पारिश्रमिक पाउँदैनन्। स्वास्थ्य बीमा कार्यक्रमबाट 25,000 रुपियाँ बराबरको ओपीडी सेवा पाउने सुविधा लागू। भरतपुरबाट काठमाडौँ र पोखरा उडान गर्ने जहाजले फागुन 6 गतेदेखि भरतपुरमै इन्धन भर्न पाउने। आल निगमको गण्डकी प्रादेशिक कार्यालयका प्रमुख सहित 3 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर। सर्लाही जिल्ला कारागारको सुरक्षा जिम्मा सेनालाई दिइयो। भद्रपुर विमानस्थलमा सेना परिचालन। वीर अस्पतालले दीर्घ रोगका औषधि अब एक महिनाका लागि मात्रै वितरण गर्ने। माघ मसान्तसम्म 40% बजेट खर्च, विकास खर्च 15%मा खुम्चियो। भोक हडताल नगर्न भूतपूर्व गोर्खा सैनिकहरूलाई बेलायत सरकारको आग्रह। 15 वर्ष निर्वासनमा रहेका पूर्व प्रधानमन्त्री खालिदा जियाका जेठा छोरा तारिक रहमानले बंगलादेशको राजनीतिमा रोचक कमब्याक गरे। तारिक रहमानलाई प्रधानमन्त्री सुशीला कार्कीको बधाई। टी20 विश्वकपमा जिम्बाब्वेले अस्ट्रेलियालाई हरायो। युएईले क्यानाडालाई 5 विकेटले पराजित गर्यो र आयोजकलाई टाइब्रेकरमा हराउँदै सशस्त्रको एपीएफ झापा गोल्ड कपको फाइनलमा प्रवेश। अब पूरा समाचार। फागुन 21 को चुनावलाई लक्षित गर्दै विभिन्न दलहरूले आफ्ना चुनावी घोषणा पत्र सार्वजनिक गर्न थालेका छन्। यस क्रममा आम जनता पार्टीले चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच आजपाले मुलुकको वर्तमान अवस्था असफल भएको निष्कर्ष सहित अध्यक्ष प्रभु शाहले चुनावी घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, कर सीमा र निशुल्क आधारभूत सेवा सहितका सुधारका एजेन्डा अघि सारेको छ। घोषणा पत्रमा शासन प्रणालीदेखि अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, ऊर्जा र वैदेशिक नीतिसम्मका संरचनागत परिवर्तनका लागि प्रतिबद्धता जनाएको छ। निर्वाचित जनप्रतिनिधिले काम नगरेमा कार्यकालमै जनताले फिर्ता बोलाउन पाउने राइट टु रिकलको अधिकार पनि सुनिश्चित गर्ने प्रतिबद्धता घोषणा पत्रमा उल्लेख छ। पार्टीले सरकारले कुल ग्राहस्थ उत्पादनको 20% भन्दा बढी कर लगाउन नपाउने संवैधानिक व्यवस्था गर्ने प्रस्ताव पनि गरेको छ।
आजपाले एक घर एक रोजगारी कार्यक्रम लागू गर्ने र बेरोजगारलाई भत्ता दिने पनि घोषणा गरेको छ। नेपाललाई ग्लोबल IT hub बनाउने लक्ष्यसहित युवा उद्यमीलाई 10 लाखदेखि 25 लाख रुपियाँसम्म बिउ पुँजी सिड मनी उपलब्ध गराउने योजना पनि सार्वजनिक गरेको छ। प्रतिनिधि सभा निर्वाचनका लागि जनता समाजवादी पार्टी जसपा नेपालले चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले चुनावी घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। जसपा नेपालले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि निशुल्क फ्री भिजा र फ्री टिकट रोजगारी प्रदान गर्ने नीति अघि सारेको छ। वैदेशिक रोजगारमा रहेका श्रमिकहरूको सुरक्षित रोजगारीको व्यवस्था गरिने, वैदेशिक रोजगारीमा गएका नागरिकहरूको सुरक्षा प्रत्याभूति गरिने आश्वासन सहितका घोषणा पत्र सार्वजनिक गरिएको हो। तल्लो जात भन्ने शब्दलाई लिएर राष्ट्रिय सभामा नियमापत्ति भएको छ। राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले सभामा बोल्ने क्रममा यो शब्द प्रयोग गर्नुभएको हो। उहाँले भन्नुभएको थियो, तल्लो जातको भनेर जस्तो त्यहाँ डुम भन्ने हुन्छ, दुसाद भन्ने हुन्छ, चमार भन्ने हुन्छ, यो खालको समुदायमा एकदमै उत्पीडन छ भन्नुभएको थियो। मध्य प्रदेशमा पछाडि परेका समुदाय र त्यसमा पनि महिला अझ धेरै उत्पीडनमा रहेको भनेर व्याख्या गर्ने क्रममा अर्यालले तल्लो जात भन्ने शब्द प्रयोग गर्नुभएको थियो। तर यो शब्दले दलित समुदायको अपमान गर्ने भनेर अर्का सांसद पदम परियारले नियमापत्ति गर्नुभएको हो। नेपालमा 60 लाख भन्दा बढी दलित समुदाय रहेको उल्लेख गर्दै उहाँले उनीहरूको अपमान गर्ने शब्द प्रयोग नगर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसपटकको निर्वाचनमा मतदान मात्र नभई मत क्रान्ति गर्न आह्वान गर्नुभएको छ। अर्घाखाँचीको सन्धि खर्कका मतदातालाई सम्बोधन गर्दै लामिछानेले भाइ बहिनीको रगत खेर जान नदिन निर्वाचनमा साथ दिन आग्रह गर्नुभयो। यसपटकको निर्वाचन सामान्य परिस्थितिको नभएको उल्लेख गर्दै लामिछानेले यसपटक सिंगो देश जागेको र सिंगो देशले मतदान होइन मत क्रान्ति गर्नुपर्छ भन्नुभएको छ। समर्थकबाट घेरिँदै पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवास पुग्नु भएको छ। झापाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनुभएका शाहलाई हजारौं समर्थकले शुक्रबार नारा जुलुस गर्दै निर्मल निवास पुर्याएका थिए। उहाँको स्वागतमा ठूलो संख्यामा समर्थकहरू विमानस्थल अगाडि पुगेका थिए। त्यहाँबाट नारा जुलुस गर्दै चक्रपथको बाटो निर्मल निवास लगिएको थियो। नारा जुलुस हुने भएपछि बिहानैदेखि सुरक्षा व्यवस्थामा खटिएका जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले कुनै उच्छृङ्खल गतिविधि नगरी शाहलाई समर्थकले निर्मल निवास लगेको बताउनु भएको छ। तर यस क्रममा विमानस्थल आसपासमा बाक्लो संख्यामा राजावादी समूहका समर्थकहरू पुगेपछि यात्राका लागि पुगेका यात्रुहरू भने समस्यामा परेका थिए। संखुवा सभामा नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। रास्वपाको केन्द्रीय कार्यालय काठमाडौँ पुगेर कंग्रेस संखुवा सभाका महासमिति सदस्य मुक्ति सिंह राई रास्वपामा प्रवेश गर्नुभएको हो। रास्वपाका उम्मेद्वार मिङमा शेर्पाको पहलमा राई पार्टी प्रवेश गर्नुभएको रास्वपा सभामुखका सभापति भक्त नारायण श्रेष्ठले बताउनुभयो। रास्वपाका उम्मेद्वार शेर्पा पनि त्यसअघि कंग्रेस महासमिति सदस्य रहनु भएको थियो। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जुम्ला जिल्लाको चुनावी प्रतिस्पर्धा विशेष अर्थपूर्ण बनेको छ। जनयुद्धकालमा भूमिगत रहेर तत्कालीन नेकपा माओवादीका विभिन्न जिम्मेवारी सम्हालेका चारजना सहकर्मी यसपटक एउटै चुनावी मैदानमा उत्रिएका छन्। जनयुद्धका सहयात्रीहरू फरक फरक दल र चुनाव चिन्ह सहित प्रतिस्पर्धामा उत्रिँदा जुम्लाको राजनीतिक माहौल थप रोचक बनेको हो। निर्वाचनमा पूर्व माओवादी पृष्ठभूमिका नरेश भण्डारी, मनऋषि धिताल, बिर्खबहादुर शाही र भक्तबहादुर रावल उम्मेद्वारका रूपमा देखिनु भएको छ। यी चारैजना जनयुद्धका सक्रिय सहभागीका रूपमा परिचित हुनुहुन्छ। जनयुद्धका दौरान एउटै राजनीतिक लक्ष्यका लागि भूमिगत जीवन बिताउनुभएका उहाँहरू अहिले फरक फरक राजनीतिक ध्रुवीकरणका प्रतिनिधि बनेर मत मागिरहनु भएको छ। नरेश भण्डारी नेपाली कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट तारा चुनाव चिन्हसहित उम्मेद्वार बन्नु भएको छ। जनयुद्धकालीन राजनीतिक अनुभव र जिल्ला स्तरमा बनाएको जनआधारलाई आधार बनाएर उहाँ मतदाता समक्ष पुग्नु भएको हो। त्यस्तै भक्तबहादुर रावल स्वतन्त्र उम्मेद्वारका रूपमा गाडी चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा रहनु भएको छ। जनयुद्ध पृष्ठभूमि भए पनि उहाँ कुनै दलसँग आबद्ध रहनु भएको छैन। स्वतन्त्र हैसियतमा चुनाव लड्दै उहाँले दलगत स्वार्थभन्दा माथि उठेर विकास र सुशासनका मुद्दा उठाउने प्रतिबद्धता जनाउनु भएको छ। त्यसै बिर्खबहादुर शाही नेपाल कम्युनिस्ट पार्टी माओवादीका तर्फबाट गुलाबको फूल चुनाव चिन्ह सहित उम्मेद्वार बन्नु भएको छ। त्यसै मन ऋषि धिताल प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलुपाका तर्फबाट आँखा चुनाव चिन्ह लिएर मैदानमा उत्रिनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुक धर्मनिरपेक्ष बन्नुमा नेता जत्तिकै दोष जनताको पनि भएको बताउनु भएको छ। श्री वैष्णव युवा परिषद नेपालको चौथो राष्ट्रिय महाधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने निर्णयमा नेता र दलहरूको मात्रै नभई मतदाताको समेत दोष रहेको टिप्पणी उहाँले गर्नुभएको छ। मतदान कन्यादान भन्दा ठूलो कुरा भएको बताउँदै सचेत भई राष्ट्र र समाजलाई चाहिने नेतालाई मात्रै मतदान गर्न उहाँले आग्रह गर्नुभएको छ। एउटा गलत व्यक्ति र गलत पार्टीलाई मत पर्यो भने सिंगो समाज र देशले दुःख पाउने उहाँले बताउनु भएको छ। मुख्य सचिव संयोजकत्वको केन्द्रीय अनुगमन समितिले आसन्न निर्वाचनमा कृत्रिम अभाव र कालोबजारी रोक्ने निर्णय गरेको छ। मुख्य सचिव सुमन राज अर्यालको संयोजकत्वमा बसेको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको 73औं बैठकले बजार अनुगमनलाई प्रभावकारी बनाउने समेतका निर्णय गरेको हो। केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले अति आवश्यक र खाद्य वस्तुमा कृत्रिम अभाव र कालोबजारी रोक्ने सहित विभिन्न 5 बुँदामा निर्णय गरेको छ। 450 उम्मेद्वारले निर्वाचन प्रयोजनका लागि बैंक खाता खोलेका छन्। निर्वाचन आयोगका अनुसार 454 उम्मेद्वारले निर्वाचन प्रयोजनका लागि अलग्गै खाता खोलेका छन्। त्यस्तै विभिन्न चार दलले पनि बैंक खाता खोलेका आयोगले जनाएको छ। ती दलमा नेपाली कंग्रेस, नेकपा संयुक्त, राष्ट्रिय जनमोर्चा र नेपाली कम्युनिस्ट पार्टी छन्। निर्वाचन आयोगले प्रचार प्रसार सहित निर्वाचन प्रयोजनका लागि बैंक खाता खोल्ने अनिवार्य व्यवस्था गरेको छ। निर्वाचन आचार संहितामा यस सम्बन्धी व्यवस्था रहेको छ। निर्वाचन आचार संहिता उल्लंघन गर्ने झापाका एक दर्जन भन्दा बढी उम्मेद्वार विरुद्ध उजुरी परेको छ। निर्वाचन आयोगले प्रतिबन्ध लगाएको कार्य गर्ने 13 जना उम्मेद्वार विरुद्ध उजुरी परेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 10 जना माथि मौखिक र 3 जना माथि लिखित उजुरी परेको निर्वाचन आचार संहिता अनुगमन अधिकृत तथा झापाका सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रकाश प्रसाईले बताउनुभयो। मौखिक र लिखित दुवै उजुरी उप कारवाही अघि बढाइएको उहाँले जानकारी दिनुभयो। भद्रपुरमा आयोजित निर्वाचन आचार संहिता तथा मतदाता शिक्षा विषय कार्यक्रममा बोल्दै प्रसाईले स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र मर्यादित निर्वाचन सुनिश्चित गर्न आचार संहिता लागू गरिएको बताउनु भएको छ। यसैबीच यही 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सुव्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले झापामा विशेष मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन हुने भएको छ। दृष्टिविहीन वा शारीरिक अशक्तता भएका तथा मत संकेत गर्न नसक्नेहरूका लागि आगामी मतदानमा विशेष व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। साथै गर्भवती, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, किरियापुत्री, सुत्केरी तथा अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदातालाई पनि लाइनमा नबसी प्राथमिकताका आधारमा मतदान गर्न दिने गरी व्यवस्थापन गरेको आयोगले जनाएको छ। दृष्टिविहीन वा शारीरिक अशक्तता भएको वा अरू कुनै कारणले आफै मत संकेत गर्न नसक्ने भई मतदाताले एका घरको परिवारको सदस्यलाई आफूसँग मत संकेत गर्ने गोप्य स्थानमा लैजान मतदान अधिकृतसँग अनुमति माग्नुपर्ने हुन्छ। यस्तो मागमा मतदान अधिकृतले अनुमति दिन सक्नुहुन्छ। दृष्टिविहीन वा शारीरिक अशक्तता भएको मतदाताले आफै मत संकेत गर्न नसक्ने भई मत संकेतका लागि सहयोग मागे मतदान अधिकृतले मत संकेत गर्ने काममा सहयोग गर्नुपर्ने आयोगले जनाएको छ। 21 फागुनमा देशभर प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। आयोगका अनुसार मतदान केन्द्र र मतदान स्थल तय भइसकेका छन्। नेपाली कंग्रेसले आगामी निर्वाचनका लागि आफ्ना उम्मेद्वार र पार्टी संरचनालाई चुनावी अभियानमा आर्थिक व्यवस्थापन पारदर्शी, संयमित र कानूनी दायराभित्र राख्न स्पष्ट निर्देशन दिएको छ। पार्टीले हालै प्रकाशित नेपाली कंग्रेस निर्वाचन परिचालन निर्देशिका 2082 शीर्षकको 34 बुँदे परिपत्र मार्फत अभियान सञ्चालनका क्रममा स्रोत व्यवस्थापन गर्दा स्वैच्छिक सहयोग स्वीकार गर्न सकिने तर कुनै व्यवसाय वा व्यक्तिमाथि दबाव नपर्नुपर्ने कुरा स्पष्ट पारेको छ। निर्देशिकामा भनिएको छ अभियानलाई साझा दायित्व र साझा स्वामित्वको अवधारणा अनुसार अघि बढाउन सदस्यहरूको सहभागितामा निश्चित कोष खडा गरी खर्च गर्न, अनावश्यक व्यय नगर्न र मतदान सम्पन्न भएपछिका 15 दिनभित्री खर्च विवरण निर्वाचन आयोगमा पेश गर्नुपर्नेछ। चुनावी समाचारपछि अब देश र विदेशका अन्य खबरहरू। मलेसियामा हाल 1 लाख भन्दा बढी नेपाली सुरक्षा गार्ड कार्यरत छन्। महिनाको 30 दिन नै हरेक दिन 12 घण्टा ड्युटीमा खटिएर ठूल्ठूलो भवनदेखि ससाना क्षेत्रको सुरक्षामा अहोरात्र खटिएका हुन्छन्। तर मलेसियाको सुरक्षामा अहोरात्र खटिने नेपाली सुरक्षा गार्डहरू भने नारकीय जीवन भोग्न बाध्य छन्। महिनामा 30 दिन नै काम गर्नुपर्ने बाध्यता एकातिर छ भने अर्कातिर बिरामी हुँदा, कुनै समस्या पर्दा बिदा पनि पाउँदैनन्। बिदामा बसेको खण्डमा कम्पनीले तलब काटिदिने पनि गरेको छ। एक नेपाली सुरक्षा गार्डले भनेका छन्, महिनामा 30 दिन नै हरेक दिन 12 घण्टा ड्युटी गर्नुपर्छ। कुनै दिन बिरामी परेर बिदामा बस्यो भने त्यो दिनको तलब काटिदिन्छ। लामो समयदेखि मलेसियामा सुरक्षा सेक्युरिटी गार्डको काम गर्दै आउनुभएका दुर्गा मगरले मलेसियामा सेक्युरिटी गार्ड पठाउन बन्द गरिदिनुपर्ने बताउनुभयो। सेक्युरिटी गार्डले विभिन्न समस्या भोग्नु परेको र चरम श्रम शोषण हुने गरेको उहाँको भनाइ छ। मलेसियाले न्यूनतम पारिश्रमिक मासिक 1700 रिङ्गेट तोकेको छ, तर सुरक्षा गार्डहरूले त्यो समेत पाउँदैनन्। अहिले पनि कतिपय सुरक्षा गार्डले मासिक 1500 रिङ्गेट र 700 रिङ्गेट ओभरटाइम बापत पाउने गरेका छन्, जबकि उनीहरूले बढेको तलब अनुसार मासिक 2400 रिङ्गेट पाउनुपर्ने हो। तर महिनाको 30 दिन नै दैनिक 12 घण्टाका दरले काम गर्ने सुरक्षा गार्डहरू मासिक 2200 रिङ्गेट पाउँछन्। त्यसमा विभिन्न शीर्षकमा तलब काटिएर आउने गरेको श्रमिकहरूको गुनासो छ। लामो समयदेखि मलेसियामा वैधानिक रूपमा श्रमिक पठाउँदै आएका आकर्षण इन्टरनेसनलका अध्यक्ष विष्णु केसीले मलेसियामा नेपाली सुरक्षा गार्ड एकदमै पीडामा रहेको बताउनु भएको छ। मलेसियामा हाल 1127 सेक्युरिटी कम्पनी छन्। सरकारबाट लाइसेन्स लिएका ती कम्पनीले निश्चित कमिसन लिएर अन्यलाई लाइसेन्स दिने गरेका छन्, जसले गर्दा ती कम्पनी मार्फत काम गर्ने सेक्युरिटी गार्ड बढी मार्कामा पर्ने देखिन्छन्। स्वास्थ्य बीमा बोर्डले बीमा कार्यक्रमबाट 25,000 रुपैयाँ बराबरको ओपीडी सेवा पाउने सुविधा लागू गरेको छ। बीमा गरेका हरेक परिवारले अधिकतम 25,000 ओपीडी र बाँकी 75,000 अस्पतालमा भर्ना तथा आकस्मिक सेवाका लागि प्रयोग गर्न सकिने गरी छुट्याइएको स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। बीमितले पाउँदै आएको 1 लाख रुपैयाँको उपचार सेवा सुविधा नघटाइएको पनि उहाँको भनाइ छ। निर्देशक डाक्टर पौडेलले बीमा कार्यक्रम अन्तर्गत 3,500 रकम बीमितले बुझाएमा 5 जना परिवारले कुल 1 लाख रुपैयाँ बराबरको उपचार सेवा पाउने सीमा यथावत राखिएको जानकारी दिनुभयो। बोर्डले अनावश्यक रूपमा हुने ओपीडी सेवाको प्रयोग र दोहोरोपन रोक्न तथा गम्भीर, जटिल र ज्यान जोखिममा पर्ने रोगको उपचारका लागि स्रोत सुनिश्चित गर्नका लागि सेवाको रकम छुट्याएकाले त्यसै अनुसार प्रयोग गर्न पनि आग्रह गरेको छ। भरतपुर विमानस्थलबाट काठमाडौँ र पोखरा उडान गर्ने जहाजले आउँदो हप्तादेखि भरतपुरमै इन्धन भर्न पाउने भएका छन्। नेपाल आयल निगमले यही फागुन 6 गतेदेखि भरतपुरमै इन्धन भर्न मिल्ने गरी तयारी अघि बढाएको हो। निगमका प्रवक्ता उपनिर्देशक मनोज कुमार ठाकुरले नागरिक उड्डयन प्राधिकरणसँग सम्झौता गरी काम अघि बढाइएको बताउनु भएको छ। विशेष अदालतले नेपाल आयल निगमको गण्डकी प्रादेशिक कार्यालयका प्रमुख चित्तरञ्जन दास सहित 3 जनालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरी कैद र जरिवानाको फैसला सुनाएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश विदुर कोइरालाको इजलासले निगमका प्रमुख दास, निर्मल थापा र बाबुराम जमरकटेललाई जनही 5 महिना कैद र जरिवाना हुने फैसला सुनाएको हो। 3 जनालाई बिगो 4,48,525 को आधा रकम 2,24,262 रुपैयाँलाई दामाशाहीले भाग लगाउँदा हुने जरिवाना तिर्नुपर्ने फैसला सुनाएको छ। सर्लाहीको मलंगवा स्थित जिल्ला कारागारको सुरक्षा नेपाली सेनाले सम्हालेको छ। बिहिबार साँझ 5 बजेदेखि जिल्ला कारागार कार्यालय मलंगवाको सुरक्षा जिम्मा सेनाले लिएको हो। मलंगवा सुरक्षा बेस सर्लाहीबाट उपसेनानी जहेन्द्र सिंह ठगुन्ना नेतृत्वमा 25 जनाको टोली कारागार सुरक्षार्थ खटिएको हो। यसअघि उक्त कारागारमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले सुरक्षा दिँदै आएका थिए। मन्त्री परिषदको निर्णय अनुसार सुरक्षाका हिसाबले अति संवेदनशील मानिएका कारागार तथा महत्वपूर्ण आयोजनाहरूमा सेना परिचालन गरिएको हो।
झापा निर्वाचनको इपिसेन्टर बनेपछि भद्रपुर विमानस्थलको सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गरी भद्रपुर 8 स्थित चन्द्रगढी विमानस्थलमा नेपाली सेना परिचालन गरिएको हो। विमानस्थलको टर्मिनल बाहिर सुरक्षा दिने गरी अरिदमन गण चारालीका मेजरको कमाण्डमा सेनाको एउटा नफरी तैनात गरिएको हो। हाललाई 25 जनाको फौज विमानस्थलमा खटाइएको जनाइएको छ। विमानस्थलको पेरिमिटर बाहिर सेनाले सुरक्षाको जिम्मा लिएको चन्द्रगढी नागरिक उड्डयन कार्यालयका प्रमुख किशोर कुमार खत्रीले बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले बीमा कार्यक्रम अन्तर्गत दीर्घ रोगका औषधि अब एक महिनाका लागि मात्रै वितरण गर्ने निर्णय गरेको छ। विशेष कारण भन्दै वीरले अर्को व्यवस्था नभएसम्मका लागि एक महिनाका लागि मात्रै बीमित सदस्यलाई औषधि उपलब्ध गराइने जनाएको हो। लामो समयसम्म सेवन गर्नुपर्ने औषधि यसअघि 3 महिनाका लागि उपलब्ध गराउँदै आएको भए पनि अबदेखि एक महिनाका लागि मात्रै वितरण गर्ने वीर अस्पताल प्रशासनले जानकारी दिएको छ। चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा सरकारको आमदानी र खर्च दुवै कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार यो अवधिमा सरकारको आमदानी वार्षिक लक्ष्यको 44 र खर्च 40%मा खुम्चिएको छ। चालु आर्थिक वर्षका लागि कुल 19 खर्ब 64 अर्ब 11 करोड़को बजेट विनियोजन गरिएकामा माघ मसान्तसम्ममा 8 खर्ब 1 अर्ब 37 करोड़ 49 लाख रुपैयाँ खर्च भएको हो। बेलायत सरकारले भूतपूर्व गोर्खा सैनिकहरूलाई भोक हड़ताल नगर्न आग्रह गरेको छ। माग सम्बोधन गर्ने बारे छलफल चलिरहेको भन्दै त्यहाँको सरकारले यस्तो आग्रह गरेको हो। ब्रिटिश गोर्खा संयुक्त संघर्ष समिति युके नेपालले बेलायत सरकारलाई माग सम्बोधन नगरे आन्दोलन र भोक हड़ताल गर्ने चेतावनी सहित यसअघि पठाएको अल्टिमेटम सहितको पत्रको जवाफमा त्यहाँको रक्षा मन्त्रालयले प्रति उत्तर पठाउँदै यस्तो प्रतिक्रिया जनाएको हो। गोर्खाहरूको सेवा र बलिदानप्रति उच्च सम्मान व्यक्त गर्दै मागहरू कानूनी तथा प्रशासनिक जटिलतासँग जोडिएकाले जिम्मेवारीपूर्वक अध्ययन भइरहेको र लन्डनमा रहेको नेपाली दूतावाससँग समन्वय गरी थप वार्ता अघि बढाइने बेलायत सरकारको भनाइ छ। अब विदेशको खबर। बिहिबार बंगलादेशमा भएको 299 सीटका लागि भएको संसदीय चुनावमा 209 सीट जितेर बंगलादेश राष्ट्रवादी पार्टी बीएनपी का अध्यक्ष तथा पूर्व प्रधानमन्त्री खालिदा जियाका जेठा छोरा तारिक रहमानले बंगलादेशको राजनीतिमा रोचक कमब्याक गर्नुभएको छ। बंगलादेशमा बिहिबार भएको 299 सीटका लागि भएको संसदीय चुनावमा 209 सीट जितेर उहाँ पुनः सक्रिय राजनीतिमा फर्किनु भएको हो। यो नतिजा बीएनपी र पार्टी अध्यक्ष तारिक रहमानका लागि रोचक परिवर्तन हो, जो अब बंगलादेशको नयाँ प्रधानमन्त्री बन्ने बाटोमा हुनुहुन्छ। 2 वर्ष अघिको चुनावमा रहमान लन्डनमा स्वनिर्वासनमा रहनु भएको थियो भने धेरै बीएनपीका सदस्य र समर्थकहरू शेख हसिनाको प्रशासनमा जेल परेका थिए। रहमानको राजनीतिक करियर विवादमा छ। 2007मा भ्रष्टाचार आरोपमा उहाँलाई पक्राउ गरिएको थियो र अर्को वर्ष लन्डन जानुभएको थियो। उहाँलाई आजीवन कारावासको सजाय पनि सुनाइएको थियो, जसलाई रहमानले राजनीतिक रूपमा प्रेरित भनेर खारेज गर्नुभएको छ। 2024मा हसिनालाई पदच्युत गर्दा उहाँमाथिका दोष र आरोपहरू उल्ट्याइए, जसले गर्दा उहाँ बंगलादेश फर्कन सफल हुनुभयो। उहाँका बुबा जियाउर रहमान बंगलादेशको स्वतन्त्रताको लडाईँका क्रममा अग्रणी व्यक्तिहरूमध्ये एक रहनु भएको थियो। 1981मा उहाँको हत्या नभएसम्म उहाँले देशको राष्ट्रपतिको रूपमा सेवा गर्नुभएको थियो। तारिक रहमानकी आमा खालिदा जिया 3 पटक प्रधानमन्त्री बन्नुभएको थियो। यद्यपि हसिनाको अवामी लीग सरकारको समयमा उहाँलाई धेरै पटक पक्राउ गरिएको थियो र जेल हालिएको थियो। जियाले यो चुनाव लड्ने योजना बनाउनु भएको थियो, तर रहमान लन्डनबाट घर फर्किएको केही दिनपछि डिसेम्बरमा उहाँको मृत्यु भएको हो। साथै प्रधानमन्त्री सुशीला कार्कीले बंगलादेश नेशनलिस्ट पार्टी बीएनपी का अध्यक्ष तारिक रहमानलाई बधाई दिनुभएको छ। 13औं संसदीय निर्वाचनमा बहुमत प्राप्त गर्न सफल भएकामा प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल मार्फत रहमानलाई बधाई दिनुभएको हो। र अब खेलकुदका प्रसंग। आईसीसी टी20 विश्वकप क्रिकेटमा जिम्बावेले लगातार दोस्रो जित हासिल गरेको छ। श्रीलंकाको कोलम्बोमा रहेको आर प्रेमादासा स्टेडियममा भएको खेलमा जिम्बावेले अस्ट्रेलियालाई 23 रनले हराएको हो। जिम्बावेले दिएको 170 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 19 ओभर 3 बलमा 146 रन बनाउँदा सबै विकेट गुमाएको हो। यसैबीच समूह चरणको खेलमा संयुक्त अरब इमिरेट्स युएईले क्यानाडालाई 5 विकेटले पराजित गरेको छ। भारतको अरुण स्टेडियममा शुक्रबार साँझ सकिएको खेलमा युएईले 151 रनको लक्ष्य 2 बल अगाडि नै पूरा गरेको हो। क्यानाडाले पहिले ब्याटिङ गर्दै 7 विकेटको क्षतिमा 150 रन बनायो। हर्ष थाकरले अर्धशतक सहित सबैभन्दा बढी रन बनाएका थिए। जवाफमा युएईले लक्ष्य पछ्याउँदा सुरुमै विकेट गुमाए पनि आर्यनस शर्माले 74 रन र सैहब खानले 51 रन बनाएर महत्वपूर्ण साझेदारी गरेका हुन्। यी दुईको 84 रनको साझेदारीले युएईलाई जिततर्फ धकेलेको हो। र टाइब्रेकरमा भाग्यमानी साबित हुँदै सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लब झापाको डोमालाल राजवंशी रंगशालामा जारी सातौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। एपीएफले आयोजकको टिम झापा 11 फुटबल क्लबलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। एक गोलले पछि परेको अवस्था उल्ट्याउँदै एपीएफले कमब्याक जित हासिल गरेको हो। जितसँगै एपीएफले कम्तीमा 7,50,000 रुपैयाँ सुरक्षित गरेको छ। जितसँगै एपीएफले कम्तीमा 7,50,000 रुपैयाँ सुरक्षित गरेको छ। हवस् त दर्शकवृन्द, आज मिति 2082 साल फागुन 2 गतेको ताजा समाचार आजलाई यति नै। हामी देश तथा विदेशका प्रमुख समाचारहरू लिएर भोलि पुनः यसै समयमा उपस्थित हुनेछौं। भिडियोलाई हेरिसकेपछि हाम्रो मेहनतको लागि तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला। हवस् त आजलाई ताजा समाचारबाट म सुषमा राजवंशी।